2083 भदौ 26 गतेबाट अल नेपाल प्रदर्शन हुन लागेको माउत्से गुरुङ निर्देशित चलचित्र
पेन्सन पट्टाको जुनी जाला गीत श्रावण 1 गते OSR डिजिटलबाट वर्ल्ड प्रिमियर हुँदैछ।
सोही दिन चलचित्र निर्माण समूहले मिडटाउन सिनेमा पोखरामा एक सार्वजनिक कार्यक्रमको पनि आयोजना गर्दैछ। जुनी जाला गीतमा रचनाकार हर्क साउद, सङ्गीतकार मनोज थापा मगर, गायक सरुण गुरुङ, राजबहादुर गुरुङ र गायिका प्रिया गुरुङ र उषा गुरुङ रहेको छन्। यसपटक ठूलो चुनौतीका साथ निर्देशक माउत्से गुरुङले गुरुङ चलचित्रका चर्चित गायक गायिकाहरूलाई नेपाली चलचित्र क्षेत्रमा अवसर दिएको छन्। यी चारैजना गायक गायिकाहरूको भाग्य परीक्षण पनि हो चलचित्र पेन्सन पट्टा। पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा मौलिकताको खोजी भइरहेको अवस्थामा चलचित्र पेन्सन पट्टाको प्रदर्शन हुँदैछ। नेपाली समाजको सांस्कृतिक विविधता, भाषिक विविधता र भौगोलिक विविधताको राम्रो चेत भएको निर्देशक माउत्से गुरुङले यही सुन्दर पक्षलाई चलचित्रमा प्रस्तुत गरेको हुन सक्ने यस चलचित्रको प्रचार सामग्रीबाट प्रष्ट हुन्छ। जुनी जाला गीतको पहिलो पोस्टरमा कलाकार दयाहाङ राई भाङ्रा लगाएको देख्न सकिन्छ भने कलाकार बुद्धि तामाङ र विल्सन विक्रम राई राष्ट्रिय पोषक लगाएको देख्न सकिन्छ। त्यसैगरी जुनी जाला गीतको दोस्रो पोस्टरमा पनि कलाकार गौमाया गुरुङ, माया गुरुङ, सोल गुरुङ राष्ट्रिय पोषकमा देख्न सकिन्छ। गत असार 15 गते निर्माण युनिटले 3वटा आधिकारिक पोस्टरहरू सार्वजनिक गरिएको थियो। तिनैवटा पोस्टरहरूलाई दर्शकहरूले अत्याधिक रुचाएको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त पोस्टरलाई सेयर गर्दै प्रतीक्षाको चलचित्र, हेर्न आतुर चलचित्र र व्यग्र प्रतीक्षाको चलचित्र भन्दै पोस्ट गरेका छन्। तसर्थ यो वर्ष हेर्नै पर्ने नेपाली चलचित्रहरूको अग्रपंक्तिमा चलचित्र पेन्सन पट्टा पनि रहेको छ।